सम्पूर्णमा सेवा नमस्कार। आज म पनि घुम्दै फिर्दै टप्पु सन्तपुर गाउँपालिका 2 टप्पु आइपुगेको छु। आज चाहिँ म तपाईँहरूलाई अस्तिको बाढी पहिरोले कति क्षति पुर्याएछ यहीँबाट देखाउन लागिरहेको छु। सन्तपुर गाउँपालिका सन्तपुरभरिकै सन्तपुर गाउँपालिका 2 चाहिँ अत्यन्तै क्षतिग्रस्त भएको थियो। जता पनि पहिरै पहिरो, जता पनि पहिरै पहिरो। यहाँबाट सट्ट हेर्ने भने देखिन्छ, हेर्नुहोस् न ल, जतासुकै पहिरै पहिरो, जतासुकै पहिरै पहिरो। हाउ झुसे झन्ना पो त हौ संसार अडिएको, हेर्नु न जतासुकै यो पहिरै पहिरो। ल अब हेर्ने भने यो खोला हेर्ने भने यस्तो अवस्थामा है, यो टक्कसँगले हटिया बजारहरू देखिरहेछ होइन। अनि टक्क यो खोला, यो पारिपट्टि माबुमा हेर्नुहोस् यस्तो गरेर सट्टसँगले पहिरै पहिरो। ल होइन, यस्तो घुमेर आएर यता हेर्ने भने यो माइमजुवाको बेल्ट सबै सबै पहिरै पहिरोले भरिएको। अनि यो त के भन्ने है, जहाँ यो सफा ठाउँ कहीँ छैन। तपाईँको छासक छुसुक छासक छुसुक छासक छुसुक पहिरो, यति पहिरो झरेको छ तपाईँको। हेर्नुहोस् यो सन्तपुरको डाँडा हो। सन्तपुरको डाँडादेखि अलिक तलतिर हेर्ने भने त्यता पनि पहिरै देखिराखेको छ। अनि चट्ट यो पल्लो बेल्ट लुमचोक, यो डाँडा लुमचोक, लुमचोकमा हेर्नुहोस् न पहिरै पहिरो, यो पहिरोले सर्वस्व गरेको छ। यो पर चाहिँ यो ट्याक्क हेर्ने भने यो चुचुरी, ल मेरो घरहरू देखिरहेको छ, ससुराली घर है। सर तानेर हेर्ने भने यो माई खोलाको खोलै खोला, तपाईँको माई खोला यस्तो अवस्थामा छ। ल अब यता सट्ट हेर्ने भने यो बेल्टहरू यसरी बनिएको छ, यस्तो चाहिँ पहिरोले ग्रस्त भएको ठाउँ छ। सट्ट घुमेर आउँदा यसरी यता यो छिन्टापुको टापु है, यो चाहिँ छिन्टापुको टापु, यो खपरे भन्ज्याङ। सट्ट गएर यो गोरुवाले भन्ज्याङ, गोरुवाले भन्ज्याङ है। यहाँबाट चट्ट पर देखिरहेको छ हिमाल, तर कुहिरोले छोपिरहेको अवस्थामा। सट्टसँगले त्यो माथिल्लो डाँडा भनेको धुप्पी, सट्ट त्यहाँदेखि माथिल्लो डाँडा हेर्ने भने आल डाँडा, त्यो पल्लो चाहिँ फेरि आल डाँडा हो, यो आल डाँडा। सट्ट यस्तो गरेर यस्तो हेर्ने भने सन्तपुर, यो सन्तपुरको त्यो डाँडाको उतापट्टि के ढुङ्गा जस्तो भने नि त्यो होमस्टेको सन्तपुर गाउँपालिकाले बनाएको होमस्टेक देख्न सक्नुहुन्छ तपाईँहरू। तपाईँहरू टाढा टाढाबाट हेर्दै हुनुहुन्छ भने यो दृश्य मैले देखाइरहेको दृश्य भनेको सन्तपुर गाउँपालिका टप्पुको बेल्टबाट देखिने दृश्य है। यो टक्क हिले भन्छ यो ठाउँ, टप्पुको हिले भन्ने ठाउँबाट यो परको डाँडा हो टप्पु। टट्ट यहाँबाट यस्तरी हेर्दै लाने भने यस्तो दृश्य देखिन्छ। ल हजुरहरूलाई पनि स्वागत गर्न चाहन्छु है यो सन्तपुरको एरियामा। कुनै दिन हजुरहरू घुम्न आउन सक्नुभयो भने टक्क यसरी घुमेर यहाँको दृश्य अवलोकन गरेर जान सक्नुहुनेछ। माइमजुवाको बेल्टहरू हेर्नुहोस् है, यो माउको ठुलो ठुलो गुम्बा पनि भन्छ नि है, गुम्बा यहाँनिर देख्दैछ है। जौबारी, त्यो पर देख्दै गरेको जौबारी है। यहाँबाट त सबै दृश्यहरू देखिन्छ, जौबारी भयो, टक्क जौबारी, माबुथाम होइन, त्यो परको तुमलिङ, त्यो यो डाँडा कालपोखरी, सट्टै गएर कालपोखरीदेखि वल्लो डाँडा यो बिखे, सट्टै गएर सन्तपुर, स्वाट्ट गएर स्वाट्टै घुमेर यस्तै हेर्दाखेरि त्यो आहाल, स्वाट्ट गएर स्वाट्टै गएर धुप्पी, स्वाट्ट गएर स्वाट्टै हेर्दा गोरुवाले भन्ज्याङ, स्वाट्ट गएर स्वाट्टै छिनटापु यस्तो छ है गाइजहरू। ल, धेरै समय पछाडि तपाईँहरू सामु युट्युब मार्फत जोडिनु पाएँ। तपाईँहरूको माया र सपोर्टको मलाई एकदमै खाँचो छ। हुन त मैले राम्रो राम्रो भ्युजहरू देखाउन सकिरहेको छुइनँ, किनभने मेरो आफ्नै जिन्दगीको पाटोहरू अलिक गाह्रो गाह्रो अवस्थामा थियो। भर्खर भर्खर म आफूलाई यहाँ माइन्ड फ्रेस गर्ने पक्षमा लागिरहेको छु। तपाईँहरूलाई म कुनै कुनै दिन फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलको लागि तपाईँहरूले मलाई माया नमान्नुहोला। ओके बाई, म लागेँ ल आफ्नै गाउँ, आफ्नै ठाउँ, आफ्नै ड्युटी है। तेरिका हेर्नुहोस् न, आम्मामा। ल बाई।